विलक्षण प्रतिभा भएका केही मात्र हुन्छन्। यस्तै एक विलक्षण प्रतिभा भएका मोरङको उर्लाबारी स्कुल डाँडाका 13 वर्षीय निश्चल काफ्लेले ब्याट्रीको सहयोगमा विभिन्न सामग्री बनाएपछि स्थानीय बासिन्दा आश्चर्यमा परेका छन्। काफ्लेले सानैदेखि ब्याट्रीको सहयोगमा सञ्चालन हुने विभिन्न सामग्रीहरू बनाएका छन्। उर्लाबारी स्थित सप्तकोशी अंग्रेजी आवासीय माविमा कक्षा 6 मा अध्ययनरत ती बालकले ब्याट्रीको सहयोगमा बस, जीप, टर्च लाइट, पंखा, बैलगाडी जस्ता सामग्री बनाएका छन्, जसले छरछिमेकीलाई मात्र होइन देख्ने जो कोहीलाई चकित बनाएको छ। उनले भविष्यमा इन्जिनियर पढ्ने लक्ष्य लिएका छन् भने अभिभावकले पनि त्यसमा साथ दिने बताएका छन्। उनको प्रतिभा प्रचुर मात्रामा छ। उनको प्रतिभाको सम्मानमा यो भिडियो धेरैभन्दा धेरै सेयर गरी सबै नेपाली माझ पुर्याइदिनुहोला। हामी आज यी प्रतिभाशाली बालकको प्रतिभाका बारेमा जानकारी गराउनका लागि यो भिडियो बनाएका छौँ। अन्त्यसम्म हामीसँगै रहनुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।
कहिलेदेखि बनाउन थाल्नुभएको? यो के हो, गाडी हो? यो बस हो? के कुदाएर देखाउन सक्नुहुन्छ? लु एकपल्ट कुदाएर देखाउनुहोस् न। के छ यसमा? ब्याट्रीबाट कुदिरहेको छ? तपाईँले यो बनाउनु कसले सिकायो? यो स्कुलमा यसमा के के हालेर बनाउनु भएको? कति खर्च लाग्यो यो बनाउँदा? यो राति बालेर हिँड्न सकिन्छ? तपाईँको यो के हो? यो के हो तपाईँको? यो पनि कुद्छ? एकपल्ट कुदाउनुहोस् त।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरूलाई आज म निश्चल काफ्लेसँग भेट गराइरहेको छु र उहाँमा एउटा बाल्यकालदेखि नै एउटा पृथक क्षमताको हुनुहुन्छ। उहाँको अगाडि हामीले देखिरहेका छौँ एउटा बस छ, अर्को भ्यान छ, रेसिङ कार छ, बैलगाडा छ, फ्यान छ, टर्च लाइट। उहाँ यी सबै आफैले आफ्नै तरिकाले म्यानेज गर्नु भइरहेछ। कतिपयमा धातु छ भने कतिपयमा उहाँको आर्थिक अवस्थाको कारणले गर्दा सबै कुरा म्यानेज गर्न नसकिकन पनि उहाँले विभिन्न चक्लेटका ती खेलौनाहरू प्रयोग गरेर उहाँले चाहिँ भनौँ न एक किसिमले यो खेलौना जस्तो बनाउनु भइरहेछ। आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानीलाई हामी सुरु गरौँ। बाबुलाई स्वागत छ। यो देखिराखेका छौँ बाबु हामीले यहाँ, होइन? यो हामी फ्यानबाट सुरु गरौँ। अब यसमा जुन यो फ्यान छ यो कसरी चलाइन्छ एकखेप देखाइदिन्छ। बाबुले यो सब गरिरहँदा नि अहिले कुन क्लासमा पढ्नुहुन्छ? क्लास 6मा। यो कहाँबाट यो नलेज आयो, यो ज्ञान कहाँबाट आयो? यो यसरी गर्दा यो यस्तो हुँदा चल्छ भन्ने कुरा चाहिँ के हामीले स्कुल पढेको आधारमा गरेको कि आफैले त्यतिकै बुझेर सोचेर के कसरी आयो?
सोचेर गरेको आफै बुझेर हुन्छ।
स्कुलमा यस्तो पढाइ हुँदैन। जस्तो यो पनि हुन्छ पढाइ, यसमा यो फङ्सन अलिकति भनिदिन सक्नुहुन्छ, यहाँ कसरी यसले काम गरेको छ?
यो मोटरमा हुन्छ यहाँ वायर, त्यो वायरमा यो ब्याट्री कनेक्ट हुँदाखेरि यो मोटर हुन्छ। अनि
ए त्यही भएर बाबुको स्कुल सप्तकोशी बोर्डिङ होइन? ल ठिक छ। अब यसलाई एउटा कुरो यहाँनिर अब यसलाई कन्ट्रोल गर्न चाहिँ हामी कहाँबाट के गरे, यसको कन्ट्रोलर राखेको छैन है।
छैन, कन्ट्रोल चाहिँ राखेको।
यो चाहिँ हामीले जो व्यावसायिक रूपले नै हामी चलाउन सक्ने रहेछौँ होइन। हावा मनग्गे आउँदो रहेछ गर्मीको बेला, ह्यान्ड फोल्डिङ गर्न पनि स्रोत साधन भएदेखि फोल्डिङ गरेर पनि यसलाई प्रयोग गर्न सकिन्छ। अब यसपछि हामी अर्को होम एप्लियन्सेस नै बाबुले निर्माण गर्नु भइरहेछ। यो ब्याट्री यो के को युज गर्नुभएको बाबुले?
त्यो एउटा खेलाउने कुरा चाहिँ यस्तो घुम्थ्यो त्यसैको।
यो खेलौना हो, यो इलेक्ट्रिक स्विच नै हो है। अनि यो चाहिँ
यो बल्ब हुन्छ नि, सोलरको बल्ब
सोलरको बल्ब युज गरेर, अनि यसमा यसको त्यो भित्र चिम चाहिँ के को बनाएको छ?
निकालेको बाहिर त्यो एउटा लाइटको बत्ती हालेको
लाइटको बत्ती हालेको है। यो पनि हामीले घरमा प्रयोग गर्न मिल्छ, सक्छौँ। राति उज्यालो राम्रै दिन्छ होइन। हामी यसलाई कसरी हो यो हामी बालेर पनि हेरौँ त। अहिले बल्यो है, बालेर देखाइदिनु।
किन
ल छोडिदिउँ। यो अघि हामीले बलेको देखिरहेछौँ। यो भयो बल्ब भयो होइन। यो कुच्छ, यो के हो? यो बैलगाडा। यो बैलगाडा यो पनि हामी कुदाउँ एकछिन, अलिकति कुदोस् न। यहाँ हाम्रो क्यामेरा फोकस गरिदिनु होला यसमा।
मजाले।
बाबुको ड्रइङ यहाँ अहिले लिएर आउनुभयो भर्खरै। बाबु हामीलाई क्यामेरातिर देखाइदिनु न यो ड्रइङ।
यो शिवजी तपस्या गरिरहनु भयो।
शिव ताण्डवको बेलाको हो कि तपस्या गरेको? हेर्दा ताण्डव ताण्डव जस्तो पनि देखिन्छ, कलर युज गरेकोले तपस्या गर्दाखेरिको शिवजीको। अर्को
निर्मला पन्त,
निर्मला पन्त, यो चाहिँ श्याम श्वेत पिक्चर यहाँले देख्नुहुन्छ, ब्ल्याक एन्ड व्हाइटमा बाबुले बनाउनु भएको छ। यो पेन्सिल स्केच हो होइन, निर्मला पन्त। त्यसपछि हाम्रो तत्कालीन राजा वीरेन्द्र, भूपू राजा वीरेन्द्र।
राजा वीरेन्द्र।
त्यस्तै गरी यो यसलाई के चित्र भन्ने, यसलाई हेर्दा एउटा सुन्दर महिलाको केश विन्यास र गरगहनालाई सजाएर नै महिला पुरुष दुवै,
यसमा चाहिँ सब मिक्सिङ छ क्या, पुरुष पनि छ यहाँ।
अनि हात्तीको सुँड छ।
पुरुषको पनि छ।
बाघ छ, बाघ छ।
अर्को छ यो,
यहाँ चाहिँ त्यो घाम डुब्ने बेलामा एउटा केटी फुल लिएर बसिरहेछ।
अच्छा यो त्यसै गरी
यो ढुङ्गामा फुल फुलेर हुन्छ नि त्यो ढुङ्गातिर।
ढुङ्गामा।
होटलमा देखाएको थियो, निकालिहाल्यो।
ए यो चाहिँ बाबुले कहाँबाट यस्तो यो आइडिया आयो यस्तो ड्रइङ गर्न?
अस्ति म होटलमा गएको थिएँ, अनि त्यहाँनिर यस्तै एउटा बनाएको रहेछ, खिचेर ल्याएर अनि हेरेँ।
हजुर, आहा कति राम्रो है।
देखेपछि उता आइहाल्छ।
अन्त धामीको थियो नि खै।
होइन, अरू नबोलिनु न ल, यहाँनिर अहिले कोही पनि नबोलिनु अहिले। अब अलिकति जस्तो यहाँनिर नि बाबुको हेर्दाखेरि सिप पनि छ, कला पनि छ, उसलाई अलिकति सपोर्ट पनि छ होइन, नैतिक सपोर्ट छ। तर के को अलि कमी कमजोरी केही महसुस भए जस्तो यहाँहरूलाई लागेको छैन? अलिकति कमी अलि अझ बाबुलाई आर्ट ग्यालरी हुँदै लगेर राम्रै तरिकाले यस्तो यो कलासँग सम्बन्धित मैले यो कला अहिले हामीले हेरे अनुसारले त्यो गरेर भने बाबुले राम्रै गर्न सक्छ नि।
होइन, कमी कमजोरी भन्ने जस्तो थाहा छ हामीलाई, तर यही मात्रै फोकस दिएर भएन नि, पढाइ पनि त ध्यान दिनु पऱ्यो नि। हो, त्यो दुवैतिर हुनु पऱ्यो भन्ने भनाइ छ ठुलो कुरो।